स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा एन्ड्रोइड एप्सको जानकारी लिएर आएको छु, जुन एप्स यहाँहरूलाई चाहिँ एकदम युजफुल हुनेछ। फेसबुकको अल्टरनेटमा यहाँहरूले यसलाई युज गर्न सक्नुहुन्छ, प्रयोगमा ल्याउन सक्नुहुन्छ। जुन साथीहरूको मोबाइलमा मेमोरी लो भन्ने प्रब्लम देखाइरहेको छ भने यो एप्लिकेसन एकदम युजफुल हुनेछ। साथीहरू, यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा फेसबुक इन्स्टल गर्नुहुन्छ भने फेसबुक प्लस फेसबुक मेसेन्जर पनि इन्स्टल गर्नुपर्छ भने यो एप्लिकेसनले प्रयोग गर्दा यहाँहरूले कुनै पनि किसिमको मेसेन्जर डाउनलोड गर्नुपर्ने हुने छैन, फेसबुकको मेसेन्जर डाउनलोड गर्नुपर्ने हुने छैन। डाइरेक्ट यहाँहरूले चाहिँ यो एप्लिकेसन प्रयोग गरेर यसमै रहेको मेसेन्जर प्रयोग गर्न सक्नुहुन्छ। यदि यहाँहरू फेसबुक चलाउनुहुन्छ भने यो एकदम फेसबुकको अल्टरनेटमा एकदम युजफुल हुनेछ। साथीहरू, सर्वप्रथम यो एप्लिकेसन के हो र फेसबुक र यसमा यो एप्लिकेसनमा चाहिँ कति डिफरेन्स छ, कति मेमोरी कम गर्छ आफ्नो फोनमा भन्ने म विथ प्रुफका साथ देखाउने छु। र साथ सर्वप्रथम यहाँहरूलाई म पहिला एप्लिकेसनको बारेमा जानकारी दिन जाँदैछु। साथीहरू, सर्वप्रथम यहाँहरू प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गएर फ्रेन्डली फर फेसबुक भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला र यहाँहरूले यसको कमेन्ट पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो कमेन्ट रहेको छ, एकदम राम्रो राम्रो पोजिटिभ कमेन्टहरू आइरहेको छ। यहाँहरूले आफ्नो मोबाइलमा यसलाई इन्स्टल गर्नुहोला र ओपन गर्नुहोला। साथीहरू, यो एकदम सेम टु सेम फेसबुक जस्तो देखिन्छ र फेसबुकको जस्तै यसमा चाहिँ फेसिलिटी पनि यहाँहरूले फिचरहरू पनि पाउनुहुनेछ र फेसबुकभन्दा अलि भिन्न छ। फेसबुकमा चाहिँ यहाँहरूले मेसेन्जर छुट्टै डाउनलोड गर्नुपर्छ भने यसमा चाहिँ डाउनलोड गर्नुपर्ने छैन। साथीहरू, हेर्न सक्नुहुन्छ, मैले चाहिँ मेरो टेक्नो इन नेपाली भन्ने यो फेसबुकलाई चाहिँ यहाँ ओपन गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, सेम लाइक that Facebook जस्तो फेसबुक रहेको छ त्यस्तै फिचरहरूले यहाँहरूले पाउन सक्नुहुन्छ। मुनि नोटिफिकेसन दिइरहेको छ, नोटिफिकेसनमा के के छ भने यहाँबाट डाइरेक्ट यहाँहरूले हेर्न सक्नुहुन्छ, होममा आउन सक्नुहुन्छ पनि। प्लस यसमा रहेको के छ भने म्यासेन्जर पनि यसमै रहेको छ। म्यासेन्जरको मुनि आइकन देख्न सक्नुहुन्छ। म्यासेन्जरमा गएर यहाँहरूले यो एप्लिकेसन डाउनलोड गरिसकेर आफ्नो मोबाइलमा प्रयोग गरिसके पछाडि यहाँहरूले म्यासेन्जर छुट्टै डाउनलोड गर्नुपर्ने छैन। डाइरेक्ट यसबाटै यहाँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। प्लस यसको अर्को एउटा फिचर रहेको छ, यहाँहरूले आफ्नो मोबाइलमा जुन अहिले हाम्रो फेसबुकको रहेको छ भने यसलाई चाहिँ ल्यापटप डेस्कटपमा जस्तो फिचर देख्न सक्नुहुन्छ त्यो मोडलमा पनि चलाउन सक्नुहुन्छ। त्यसको लागि मुनि एरो दिइरहेको छ, राइटबाट लेफ्ट गर्ने, यसमा ट्याप गर्नुहोला र यहाँ डेस्कटप भनेर दिइरहेको छ। म यसलाई ट्याप गरेर डेस्कटप मोडमा लाँदैछु। जसरी हाम्रो डेस्कटप र ल्यापटपमा चाहिँ जुन टाइप र हाम्रो फेसबुक चल्नेछ भने त्यही स्टाइलमा चाहिँ यहाँहरूले चाहिँ त्यो फिचर पनि प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, र म यहाँहरूलाई फेसबुक र यो फ्रेन्डली फर फेसबुक भन्ने कति डिफरेन्स छ र कति यहाँहरूले आफ्नो फोन मेमोरीलाई यो सेभ गर्न सक्नुहुन्छ भन्ने विथ प्रुफका साथ देखाउन जाँदैछु। त्यसको लागि सर्वप्रथम म सेटिङमा जाँदैछु। सेटिङमा गएर म मोर अप्सनमा जाँदैछु र यहाँहरूको मोबाइलमा जे छ त्यसलाई चाहिँ प्रयोग गर्नुहोला। र म एप्लिकेसनमा जाँदैछु। एप्लिकेसनमा गएर म इन्स्टल भन्ने जुन मैले जति पनि एप्लिकेसनहरू आफ्नो मोबाइलमा इन्स्टल गरेको छु त्यो चाहिँ देखाउन जाँदैछु भने हेर्न सक्नुहुन्छ, माथि टपमा हेर्न सक्नुहुन्छ फेसबुक। फेसबुकले हाम्रो मेमोरीमा चाहिँ कति एमबी अकुपाइज गरेको छ, 398 एमबी चाहिँ हाम्रो मोबाइलमा रहेको मेमोरी स्पेस चाहिँ अकुपाइज गरेको छ भने फ्रेन्डली फर फेसबुक भन्ने यो एप्लिकेसनले चाहिँ 59.884को चाहिँ एमबी यहाँ अकुपाइज गरेको छ। धेरै नै डिफ्रेन्स छ यी दुई बिच र फिचर भनेको सेम रहेको छ र यसको लागि छुट्टै सेपरेटली म्यासेन्जर डाउनलोड गर्नु पर्दैन। र भने म्यासेन्जरले चाहिँ कति चाहिँ अकुपाइज गरेको छ हेर्न सक्नुहुन्छ, 4 पोइन्ट यहाँ त 403 एमबी चाहिँ यहाँहरूले चाहिँ म्यासेन्जरले अकुपाइज गरेको छ। टोटल्ली यहाँहरूले 600-700 एमबी चाहिँ यो एप्लिकेसन प्रयोग गरे पनि 600-700 एमबी चाहिँ यहाँहरूले चाहिँ सेभ गर्न सक्नुहुन्छ यो एप्लिकेसन, एउटा एप्लिकेसन प्रयोग गरेर। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बाबाई, जय नेपाल।